नमस्कार, म लालबाबु महतो। सो हामी निरन्तर रूपमा सङ्गठित संस्थानको म्याथमेटिक्स मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा आज हामी मोडल सेट 5 का क्वेसनहरू डिस्कस गर्छौँ। ल यो सेटको क्वेसनहरू डिस्कस गरौँ। पहिलो क्वेसन के रहेछ भने एउटा पसलमा भएको सबै सामानमा समान दर छुट दिएको छ भनेको सबैमा इक्वल डिस्काउन्ट दिने गरेको छ। सबै सामानमा जुनसुकै सामानमा बेच्दाखेरि वा किन्दाखेरि इक्वल डिस्काउन्ट दिने गरेको छ। यदि 240 पर्ने खेलौना 204 मा किन्न पाइन्छ भने 140 पर्ने घडीलाई कति तिर्नुपर्छ भन्दैछ। भनेको एउटा 240 पर्ने खेलौनालाई चाहिँ 204 मा किनेको छ भनेपछि कति रुपियाँ डिस्काउन्ट? सो 240 पर्नेलाई 204 भनेको 36 रुपिस डिस्काउन्ट पाएको छ। कतिमा त 240। त्यसो भए डिस्काउन्ट पर्सेन्ट निकाल्ने हो भने डिस्काउन्ट पर्सेन्ट भनेको 36 अपन 240 इन्टु कति त 100। एउटा जिरो एउटा जिरो क्यान्सल, कतिले जान्छ 9 चौको 36, 9ले गरे, त्यसपछि 4ले गर्ने हो भने कति आउँछ 6 आउँछ, फेरि 3ले जान्छ 3 तिहाई 9 अनि 3 दुना 6। सो 2ले गयो, 2ले गर्दा यो कति आउँछ त 5, अनि 5 इन्टु 3 भनेको कति रहेछ 15%। त्यसो भए के रहेछ भने डिस्काउन्ट कति दिएको रहेछ 15% डिस्काउन्ट दिएको रहेछ भने सब र के भनेको छ सबै सामानमा सेम डिस्काउन्ट छ भनेपछि 140 मा पनि त्यही। सो 140 को 10% निकाल्नु पर्यो। 140 को 15%, 10% होइन कि 15% डिस्काउन्ट छ, 15% निकाल्नु पर्ने। सो 140 को 15% निकाल्नुभन्दा 10% निकाल्न सजिलो। सो 140 को 10% भनेको 14 रुपिज हुन्छ, 5% भनेको कति हुन्छ 7 रुपिज हुन्छ। त्यसो भए 10% र 5% जोडेर 15% आउँछ, that is कति आउँछ त 21। त्यसो भए 140 मा कति डिस्काउन्ट दिएको रहेछ 140 मा कति डिस्काउन्ट दिएको रहेछ त 21 रुपिज। सो अब 140 पर्ने घडीलाई कति रुपियाँ तिर्नुपर्छ त 140 माइनस 21, that is कति त 119। सो 119 कहाँ छ त हामीसँग अप्सन सीमा छ। यदि 9वटा पम्पले 10 मिनटमा 425 लिटर पानी तान्न सक्छ भने सोही क्षमताका 6वटा पम्पले 12 मिनटमा कति लिटर पानी तान्न सक्छ भन्दैछ। सिम्पल हामीले युज गर्दै आएको फर्मुला M1, अब D1 को ठाउँमा M1 D1 मानौँ अनि वर्क दिएको छ W1, त्यस्तै M2 D2 upon के त W2। So M1 को भन्नाले 9वटा पम्प कति समयमा त डे भनेको समय हो, टाइम डे भनेको 10 मिनटमा, काम चाहिँ के रहेछ 425 लिटर पानी तान्न सक्छ। अर्को के भन्यो 6वटा पम्प सेम क्यापेसिटीको 12 मिनटमा कति पानी भनेको W2 निकाल, काम निकाल कति लिटर पानी तान्नु छ। सो यो W2 निकाल्नलाई कतिलाई 6लाई 3ले डिभाइड गर्दा कति आउँछ 2, 3ले डिभाइड गर्दा यहाँ 3, यसलाई 2ले यहाँ क्यान्सल गर्ने हो भने 5 भइहाल्यो, 5 भइहाल्यो यही। त्यसपछि 5ले अनि 3ले अझ यहाँ क्यान्सल गर्न सकिन्छ, 3 चौको 12, सो 4 यहाँ बाँकी। सो अब W2 निकाल्नु पर्यो भने 425 इन्टु 4 अपन कति आयो त 425 इन्टु 4 अपन कति आयो त 5। सो 5ले डिभाइड गरौँ, 8 पञ्चे 40 हुन्छ, त्यसपछि 25 भनेको 85। सो 85 इन्टु 4, 85 इन्टु 4 भनेको 85 इन्टु 2 भनेको 170, 170 को डबल भनेको 340। त्यसो भए 6वटा पम्पले 12 मिनटमा कति पानी तान्न सक्ने रहेछ त 340 लिटर, जुन चाहिँ कहाँ छ हामीसँग अप्सन सीमा छ। अर्को क्वेसन, 450वटा स्याउमध्ये 30% कुहिएका छन् भने कतिवटा स्याउ राम्रा छन् भन्दैछ। 450वटा टोटल 450 स्याउ छ, त्यो मध्ये 30% चाहिँ कुहिएको छ भनेको राम्रो कति त 70%, 70% चाहिँ के रहेछ त्यसो भए राम्रो रहेछ, किनभने टोटल जहिले पनि 100%। सो 30% कुहिएको छ भने 70% राम्रो छ। त्यसमा हाम्रो राम्रोको सङ्ख्या नै निकाल्न भन्दैछ भने 450 को 70% निकालो, कति आउँछ त दुईटा जिरोले एउटा जिरो यो एउटा जिरो गरेर दुईटा जिरो क्यान्सल भनेको 45 इन्टु कति आयो त 45 इन्टु 7। सो 45 इन्टु 4 भनेको 180, अनि 180 को डबल गर्ने भने 8 गर्नु पर्थ्यो, 180 को डबल 360 हुन्छ, तर 7 मात्र छ भनेपछि 45 कम। सो कति हुन्छ त 360 मा 45 कम भनेको 315। सो कति हुने भयो त डी, that is 315।
कुनै कार्यालयमा दुईटा विभागहरू छन्। पहिलो विभागमा 10 जना कर्मचारी छन् जसको औसत 30 वर्ष छ। त्यस्तै दोस्रो विभागमा 5 कर्मचारी छन् जसको औसत 33 वर्ष छ। त्यस कार्यालयमा सबै कर्मचारीको औसत उमेर कति होला भन्दैछ। भनेको पहिलो विभागको 10 जना कर्मचारी जसको औसत कति त 30 प्लस अर्को विभागमा 5 जना कर्मचारी जसको औसत 33 र एभरेज सबैको भनेको 5 प्लस कति त 10 प्लस 5 या 5 प्लस 10। सो यो माथि कति आउँछ 10 इन्टु 30 भनेको 300 भइहाल्यो, 5 इन्टु 33 भनेको 30 पञ्चे 150, 3 पच्चे 15 भनेको 165। सो 300 र 165 गरेर 465 हुन्छ। 465 डिभाइड बाई 15 गर्नु पर्यो। सो 15ले डिभाइड गर्दाखेरि कति आउँछ त 15 तिया 45 अनि 15 बाँकी रहन्छ, 15 एकान भनेको कति आयो त 31। त्यसो भए दुईटै विभागको औसत कर्मचारीहरूको औसत उमेर चाहिँ कति रहेछ 31 इयर्स, जुन चाहिँ हामीसँग अप्सन सीमा छ। अर्को यो सेटको लास्ट क्वेसन अब 10 15 एक्स 20 र 30 को मध्यक 20 भए एक्सको मान पत्ता लगाउनुहोस् भन्दैछ। भन्नुको मिनिङ 10 प्लस हामीले simple sum plus x plus 20 भनेको सबैलाई जोडौँ, कतिवटा छ 1 2 4 1 5वटा, 5वटा डाटा छ। यसको एभरेज नै कति दिएको छ, मध्यक कति दिएको छ त 20। सो यहाँबाट अब एक्स पत्ता लगाउनु पर्ने। सो 10 प्लस 15 25, 25 20 45, 30 गरेर 45 30 गरेर कति आयो त 75 प्लस एक्स, अनि यो 5ले राइटतिर जाने हो भने 100। त्यसो भए एक्सको भ्यालु चाहिँ कति रहेछ 25, जुन हामीसँग कहाँ छ त अप्सन डीमा छ।